सलोम साथीहरू, आज हामी दार्जिलिङको बाटो भएर सिक्किम जाँदैछौँ। वर्षाको कारणले गर्दाखेरि बाटो बिग्रेको भएर यो बाटो हामी जाँदैछौँ। दार्जिलिङको मनोरम दृश्यहरू अवलोकन गर्ने मौका मिलेको छ। दार्जिलिङ मोडदेखि दार्जिलिङसम्म 3.5 घन्टा लाग्यो हामीलाई यहाँ आइपुग्नलाई र त्यसपछि हामीले ट्याक्सी हायर गरेर सिक्किमतिरको यात्रामा लाग्यौँ। पानी चाहिँ परिरहेको नै थियो र पनि पानीमा रुझेर पनि दृश्य अवलोकन गर्नेहरूको भिड थियो र यो सानो दार्जिलिङको रेलले त झन् मनै लोभ्याइरहेको थियो।
भाइको नाम भनिदिनुहोस् न।
मेरो नाम वीरेन तामाङ।
उहाँको च्यानल पनि छ, च्यानल पनि भनिदिनुहोस्।
मेरो वीरेन तामाङ अफिसियल छ।
उहाँको युट्युब च्यानल पनि रहेछ।
र अन्तमा हामीले वीरेन भाइको ट्याक्सी हायर गरेर हाम्रो यात्रालाई निरन्तरता दियौँ। उहाँ चाहिँ एउटा सिङ्गर पनि हुनुहुँदो रहेछ। प्रभुलाई नपाउनु भएको भए तापनि धेरैचोटि उहाँ चाहिँ चर्चमा जानुभएको रहेछ र एउटा परमेश्वरले सुन्दर अवसर दिनुभयो उहाँलाई सुसमाचार सुनाउनलाई। यो दृश्यमा देखिरहेको चाहिँ दार्जिलिङ बस स्ट्यान्ड छेउको लोकल मार्केट हो। यो पहेँलो बिल्डिङ चाहिँ पुरानो सुपर मार्केट हो। मेरो बाल्यकालमा म धेरैचोटि यहाँनिर गएको छु। अब हामी स्ट्यान्डतिर आइपुग्यौँ। यहाँनिर चाहिँ ट्याक्सीहरू लाग्ने गर्छ। एकदम आजको दिन चाहिँ एकदम फगी डे रहेको छ र हुस्सेले गर्दाखेरि बाटो पनि चिन्न गाह्रो अवस्था पनि भइरहेको थियो कति ठाउँहरूमा। दार्जिलिङको अर्को उपनाम चाहिँ पहाड की रानी पनि भन्ने गरेको पाइन्छ। र यो रेनी सिजन चाहिँ उहाँहरूको लागि सिजनको चाहिने बिजनेस गर्ने टाइम भन्ने गर्नुहुन्छ। अलिकति हामीलाई चाहिँ गाह्रो हुन्छ। बर्खा मासमा चाहिँ हामीलाई चाहिँ सबै काम गर्नु, हिँड्नु, आवतजावत गर्नु गाह्रो हुन्छ, तर उहाँहरूले चाहिँ यो टाइम चाहिँ हाम्रो सिजनको टाइम हो भन्ने सुनेको छु मैले। र यो बाटोहरूमा चाहिँ सुन्दर सुन्दर ब्रिजहरू मैले भेटाएँ, तर ब्रिजहरूको नामहरू नै मैले सोध्नु नै बिर्सेँ। र सुन्दर यो ब्रिजहरूको दृश्य चाहिँ अवलोकन गर्न सक्छौँ। अब हामी सिक्किमको बोर्डरमा आइसकेका छौँ र भिडियो गर्न पनि एलाउड रहेन रहेछ। फेरि हामी टिस्टाको किनारै किनार भएर जाँदैछौँ। फेरि टिस्टालाई नै भेटेर जानुपर्ने रहेछ।
यो पुल अति सुन्दर रहेको छ र यहाँ उत्रेर फोटो खिच्न पनि हामी भ्याएनौँ, कारण एकदम हामीलाई हतार थियो र रात पनि पर्न आँटेको कारणले गर्दा हामीले तस्बिरहरू खिच्न पाएनौँ।
पुल चढेर आउँदैछ। यो पुल क्या?
पुलको नाम
होइन, गान्तोकको।
फाइनली हामी सिङताम आइसकेका छौँ र हामीले वीरेन भाइलाई सुसमाचार सुनायौँ र उहाँको लागि प्रार्थना गऱ्यौँ र त्यसपछि हामी अर्को यात्रातिर लाग्यौँ। हामी सँगसँगै यात्रा गर्नुभएको लागि धन्यवाद। प्रभुले सबैलाई आशीर्वाद दिनुभएको होस्। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। एमएससी सलोम।